गाइस, जहिले मासु खाइयो, आज चाहिँ सुकुटी खाने, तर मलाई यो सुकुटी भुटाइ पारा अलिकति चित्त बुझेन है। अहिले चाहिँ म यहाँनिर किचनमा आएको छु यो बारुला निकाल्नु। अब यसलाई म सबै निकालिदिन्छु ल, एक एक गरेर निकालिदिन्छु। यहाँ धेरै त छैन गाइस, मैले निकालेको यहीँ बच्चाहरूले लिँदै पनि छ है। एउटा त ठुलो पनि रहेछ क्या, झन्डै टोकिदियो। फर्सिनु पर्ने हुन्छ जस्तो यस्तो छ नि, त्यो चाहिँ हेर्नुभयो। गाइज, म चाहिँ अहिले यो ड्रागन फ्रुट सर्भिस गर्नु जाँदैछु है guys. Hi guys, welcome back to my channel. My name is Mister Prem. अनि अहिले चाहिँ हामीहरू काम गर्न आएको छौँ छततिर। किन आज यस्तो लगाएको भन्दाखेरि चाहिँ आँखाको काम, यो आँखा सेभ गर्नु पऱ्यो नि त, अनि टाउकोमा फोहोर लाग्छ भने सेभ गर्नुलाई। त्यही भएर आजको हाम्रो काम छ रङको काम। यस्तो खोर्सिने काम भइरहेछ। यो खोर्सिने सबै यो कालो कालो छ नि, यसरी खोर्सेर सबै फाल्नुपर्ने रहेछ क्या। अनि यसरी रङ लाउनु भएको छ, हिजो मात्र लाउनु भएको यो रङ चाहिँ। अनि यो सबै खोर्सेर यो पछाडिको छ नि, यो खोर्सेर चाहिँ यो पछाडिको भागहरू सबै खोर्सेर हामीले लाउनु पर्ने हुन्छ कलर। म त लाउँदिनँ होला, अङ्कलले लाउनुहुन्छ, तर काम चाहिँ हामीहरू कलर लाउनको लागि त्यो लेउहरू हुन्छ नि त, लेउहरूको खोर्सेर फाल्नु पर्ने हुन्छ। अनि कपालभरि फोहोरै फोहोर हुन्छ नि त, धुलो उड्छ। अनि धुलो उड्छ भनेर चाहिँ यो लगाएर आएको है। हाम्रो काम रङ लगाउने काम पुरा भट्टभर चलिरहेछ गाइस होइन, पुरा यस्तो रफ्तारमा चलिरहेछ कि हाम्रो पुराको पुरा रफ्तारमा चलिरहेछ। तपाईँहरूलाई म देखाउँछु ल। यहाँ चाहिँ मन्दिरको हो, यहाँतिर अस्ति नै लगाएको देखाएको थिएँ तपाईँलाई मैले सबै है। यस्तोमा पुरै लाउनु भएको। त्यहाँ तल पनि हेर्न सक्नुहुन्छ, साइड साइड सब लगाइ पुराको पुरा छ। यस्तो छ बसपुराको हालत हेर्नुहुन्छ भने चाहिँ भिडभाड त्यति साह्रो छैन। भाइ र म खोर्सिनु पर्ने हुन्छ है, भाइ र म गर्नुपर्ने हुन्छ, कृष्ण भाइ र म यो सबै खोर्सिनु पर्ने हुन्छ। अब कति टाइम लाग्छ, एक डेढ घन्टा 2 घन्टा लाग्छ होला। अङ्कल पनि आउनुहुन्छ एकछिनमा। अब हामीले खोर्सिनु पर्ने हुन्छ छिटो छिटो। खै हतियारहरू कता छ हौ? हाम्रो खोर्सिने हतियारहरू चाहिँ यता छ। खै यता छ, यता छ अरे हाम्रो।
मलाई चाहिँ नदे।
ए भेष लाग्यो। यहाँ छ हाम्रो खजाना खुन्ने हतियारहरू। अहिले खटर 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 खर्सिनु पर्ने हुन्छ जस्तो यस्तो छ नि, त्यो चाहिँ हेर्नुभयो यसरी चाहिँ। यसरी पुरा खोर्सिनु पर्ने हुन्छ हामीले यो सबै है। अनि भाइ र मैले गर्नुपर्ने हुन्छ। यहाँ छ अर्को पनि, ए दुईवटा छ हाम्रो। यो खोर्सिनु पर्ने हुन्छ यसले ड्याङ्की ड्याङ थिचेर। अनि हाम्रो यति धेरै फलेको छ कि योपालि फेरि फलेर यो जति निकाल्यो नि फेरि फलिहाल्छ क्या, फुल फुल्छ फेरि फलिहाल्छ। गजब छ गाइस। अब डाइरेक्ट हामीहरू सुरु गरौँ कामलाई, धेरै ढिलो गर्नु हुँदैन अहिले। लगाइ सुरु गरौँ अब कामतिर। काममा फोकस गर्नुपर्ने हुन्छ यसले। ओए माथि पनि हो, पुरा सुरु गर्नुपर्ने हुन्छ गाइजहरू है। पुराको पुरा यसरी सुरु गर्नुपर्ने हुन्छ। यहाँबाट हेर्नुहोस् तपाईँहरू, यहाँबाट हेर्नुहोस्, पुराको पुरा फोहोर चाहिँ लाग्छ। त्यही भएर चाहिँ यहाँनिर चस्मा र मास्क अनि टोपी यो जरुरी छ है। यो चाहिँ पुराको पुरा यस्तो गरेर सघाउनु पर्ने हुन्छ क्या। पुराको पुरा यस्तो गरेर सघाउनु पर्ने हुन्छ। गाइस कस्तो गाह्रो भइसक्यो हौ गलेर, खर्चिँदा खर्चिँदा हात गलेर।
बिजोग पो भइयो त गाइजहरू, गाह्रो छ काम गर्नु। सुरु सुरुमा चाहिँ मजा आउँछ है गर्नुलाई, काम गर्नु। एकछिनपछि त है गलेर गर्दिनँ गर्दिनँ भन्ने हुन्छ गाइज। पुराको पुरा आँखामा उछिटेर आउँछ क्या, त्यही भएर यो चाहिँ लगाउनै पर्छ है। पुराको पुरा यो यसरी चम्काउनु पर्ने हुन्छ, आँखैभरि आउँछ गाइज। गाइज अहिले चाहिँ हामीहरू काम साम धन्नै धन्नै उतापट्टि सक्यो, यो लाइनमा सक्यो, यो लाइनमा सक्यो, अनि यो पिलर, यो पिलर, अनि उता पुरै सक्यो। अङ्कलले रङ लाउनु हुँदैछ। यति गाह्रो भयो गाइज, गल्यो। ब्रसको हालत पनि यस्तो भइसक्यो, सक्नुहुन्छ। अब यो छ, यो अनि त्यो पनि गरिसकेको रहेछ, यो मात्र रहेछ बाँकी। त्यसो अब यो लास्ट रह्यो गाइज। भाइ चाहिँ अघि नै गयो, जिमको के के खानु छ गयो होइन, म एक्लै परेको छु। यस्तो खोइ चस्मामा यस्तो लागेर अब यो चस्मा लाउने अनि सुरु गर्ने गाइज। ल फाइनली गाइज काम चाहिँ सकियो। वाह, सास बल्ल काम सक्यो भाइ। यो सक्यो, यो सक्यो, खोदालेर हेर्नु त। ल डाइरेक्ट अब म जाउँ। हातको हालत यस्तो भइसक्यो, यस्तो भइसक्यो। Bye guys. यहाँ अगाडिको चाहिँ हालत हाम्रो यस्तो भएको छ, अहिले चाहिँ चमकदार भएको छ है। यहाँ पनि कलर लाग्यो, यहाँ पुरै लागेर है खुल्ला भएको छ अहिले चाहिँ। यो कलर पुरै यो यसमा पनि लगाएर दामी भन्नुभयो। हेर्नुहोस्, यस्तो दामी देख्नुभयो गाइस, यस्तो दामी भइसक्यो हाम्रो, पुरा चमकदार भइसक्यो है। लाइन कुर्दा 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 बल्ल बल्ल आयो लाइन चाहिँ। अनि अहिले चाहिँ नास्ता, काम गर्दा गर्दा गलेर नास्ता दही चिउरा।
खानुपर्ने हुन्छ। धेरै चिसो रहेछ, अब एकछिन सेलेपछि खानुपर्ने हुन्छ। बाहिरको सिन चाहिँ यस्तो छ है। बोजू त्यहाँ खानुहुँदैछ। त्यहाँको तनाहरूले राख। गाइज, मेरो काम चाहिँ यहाँनिर साग धुने थियो, धोएर काट्ने। यहाँ हेर्नुहोस्, एक रास छ साग चाहिँ, यत्रो ठुलो बलको एक बल छ। अनि यहाँनिर चाहिँ माथिको छतको सबै टिपेर ल्याउनु भएछ आन्टीले। यहाँ हेर्नु सक्नुहुन्छ, काँक्राहरू त यति धेरै छ, हेर्नुहोस् त। एक छाक भोलिको लागि चाहिँ मजाले पुग्छ। यहाँ सब्जी छ, यहाँनिर पाक्दैछ मासु, यहाँनिर खानाहरूको तयारी भइरहेछ पुराको पुरा। हेर्नुहोस्, कत्रो कत्रो ठुल्ठुलो छ, हेर्नुहोस् त, हातमा नि अट्दैन। वाह, अब खाने हो भोलि। यस्तो मजाले घाम लाग्छ नि कहिले कहिले त, पुरा घाम सर्र यता आउँछ क्या। यस्तो दामी लाग्छ घाम चाहिँ बेला बेला, तर भद्रगोल छ यतातिर चाहिँ। गाइज होइन, यहाँनिर चाहिँ बारुलाको गुँड थियो, यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँ हेर्नु सक्नुहुन्छ बारुलाको गुँड थियो। अनि यो बारुलाको गुँडलाई चाहिँ अङ्कलले निकाल्नु भन्नुहुँदै थियो हामीलाई, तर मैले चाहिँ निकाल्नु पाइनँ, अनि अङ्कलले आफै निकाल्नु भएछ। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ बारुलाको गुँड यहाँ छ है, बच्चाहरू पनि छ है यहाँ। यहाँबाट निकाल्नु भएको, निकालिदिनु भएछ अङ्कलले, निकालिदिनु भएछ। यहाँनिर चाहिँ अलिकति कमिलाले खाइरहेछ क्या, यहाँनिर देख्नुभयो। पर्ख्नु ल, म पुरै निकालिदिन्छु। यहाँ हेर्नुहोस्, कमिलै कमिला। यो चाहिँ खानु मिल्छ होइन गाइज, तपाईँलाई थाहा छ थाहा छैन, खानु मिल्छ। म चाहिँ अहिले एउटा प्लेटमा निकालेर यहाँ हेर्नुहोस् बच्चाहरू देख्नुभयो, यहाँ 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 यो चाहिँ खानु मिल्छ। म मजाले खान्छु अहिले एकछिनमा चाहिँ। यसलाई कमिला अलिक जान दिउँ न, यहाँ राखिदिनु भएछ क्या, यसरी राखिदिनु भएछ, कमिलाले पुरै खाइदिएछ नि, हेर्नु न। अहिले चाहिँ म यहाँनिर किचनमा आएको छु यो बारुला निकाल्नु। अब यसलाई म सबै निकालिदिन्छु ल, एक एक गरेर निकालिदिन्छु। यहाँ धेरै त छैन, यो सबै हुर्काइसकेको छ नि। अनि यो चाहिँ मेरो एउटा ख्वाइस थियो क्या पहिला होइन, हाम्रो घरमा पनि एउटा बारुला गुँड भयो हुन्थ्यो, यहाँ त बारुलाको गुँडै देख्नु पाइनँ मैले झापामा आएर त भन्दै थिएँ। अनि पर माइजूकोमा देखेँ, अनि आज खुद आफ्नै घरमा रहेछ, थाहै थिएन क्या। यत्रो घरमा बस्यो, यत्रो वर्ष बस्यो होइन, एउटा मौरीको गुँड थाहा भएन। अङ्कलले कलर लगाउने चक्करमा चाहिँ माथि कलर लगाउने हुँदाखेरि चाहिँ अङ्कलले देख्नुभयो रहेछ बारुला। मलाई नि एउटा ख्वाइस थियो र पुरा भयो। ख्वाइस भन्दा नि एउटा देख्ने एउटा मन थियो, त्यो मन चाहिँ आज पुरा भयो, देख्ने मन। अनि यसलाई चाहिँ मजाले निकाल्छु ल, यो पुरै निक्लिन्छ। यहाँ कमिला छ अलिकति, त्यो कमिलालाई म टक्राएर फाल्छु अनि म पुरै निकालिदिन्छु ल। ठिकै छ, मैले निकालेको यहीँ बच्चाहरूले लिँदै पनि छ है। एउटा त ठुलो पनि रहेछ क्या, झन्डै टोकिदियो। यहाँ चाहिँ निकै पो हुँदो रहेछ गाइज, भुटेर खानुपर्छ, धेरै भयो भने त मजाले हेर्न सक्नु। बडङ बडङ पारेर किचेर फुटिहाल्छ फेरि। अनि यसरी एउटा एउटा गर्दै निकाल्नुपर्छ। अनि अब किचेर फेरि कचकचुक गरेर फुटिहाल्छ नि त, मरिहाल्छ। ए यति छ, यति धेरै खोस्टा खोस्टा, किनभने धेरै हुर्काहरू लगिहालेछ कि, नभए टन्नै हुन्थ्यो नि गाइस। यतिमा त यति एक प्लेटै पो हुन्छ त यहाँ त। म चाहिँ यसलाई होइन गाइस भुटेर खानु आँटेको, हेर्न सकिन्छ, भुटेर खानु पऱ्यो गाइस। यहाँनिर थोरै तेल लगाएर थोरैभन्दा थोरै, यो चाहिँ एक्स्ट्रा तेल हो है। यति पनि चाहिनु त चाहिँदैन, पछि पो हाल्यो त यत्तिकै पानी थियो फेरि छाइँ गऱ्यो। यहाँनिर चाहिँ अब केही नलगाइकन अलिकति बनाउँदैछु म, हेर्न सक्नुहुन्छ है। मजाले बनाऊँ न, फुल्लिँदो पो रहेछ गाइस। यसरी बनाएर त खाएको थिइनँ पहिला, तर पनि आज चाहिँ बनाएर खाइदिउँ न त भने। पहिला चाहिँ यत्तिकै भुटेर खान्थ्यौँ हामीहरू धेरै, माउरीहरू जस्तो, भिरमौरी भयो त्यस्तोहरू। ए गाइस यस्तो हुन्छ है, मैले चाहिँ मजाले पकाएँ यसलाई। ए अब एकचोटि चाखिहालौँ न त कस्तो भएछ। भाइलाई पनि दिइहालेँ यति एक चम्ची चाहिँ भाइलाई। दामी स्वाद भएछ है।
ल मजाले खानुपर्छ एक एक गर्दै। यहाँनिर चाहिँ माटो भरेर लिएको गरौँ नगरौँ रहेछ। यो चाहिँ फुल रोप्नु हुने अरे यहाँनिर दसैँ तिहारको लागि खै के को लागि अरे। यस्तो छ पुरा। अब यहाँ अझै पनि आउँदैछ टन्नै, भाइले लिएर आउँदैछ। सानो गरौँ होइन, रातै रातो न रातो भएन न। सेट यस्तो बिजायो त अन्त खेर यस्तो। गाइस जहिले मासु खाइयो, आज चाहिँ सुकुटी खाने। तर मलाई यो सुकुटी भुटाइ पारा अलिकति चित्त बुझेन है, त्यही भएर म यसमा दामीसँगले टमाटर समाटर लगाएर होइन, लसुनहरू लगाएर दामीसँगले गर्ने कोसिस गर्छु। यहाँ के छ? ओइ पानी छैन रहेछ गाइज। यो चाहिँ हाम्रो नयाँ लिएको, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो पनि हाम्रो नयाँ लिएको। हेर्नुहोस्, पुरानो चाहिँ तपाईँलाई यहाँ छेउ थन्किरहेछ, देख्नुभयो। र यो चाहिँ प्लास्टिक माथिबाट वाटरप्रुफ बनाएको अरे भाइले। यहाँ हेर्नुहोस्, नयाँ छ है। सिलिन्डर दुईवटा दुईवटा खाली भइसक्यो, आधा आधा मात्र आउँछ अरे। आजदेखि चाहिँ फुल सिलिन्डर आएको छ अरे भन्ने सुनेको छु मैले। हेर्नुहोस्, हाम्रो यहाँदेखि माथि चाहिँ नतताउनु भन्नुभएको छ, बिग्रिन्छ अरे। यो चाहिँ हिजो लिएको है। पानी त यति तताइन्छ, दिनमा 10-15 चोटि त तताइन्छ तताइन्छ गाइज। अनि अहिले चाहिँ मैले यो सिकुटी बनाएर यहाँ मजाले बनाएर दाजुभाइ हान्नुपर्ने हुन्छ गाइज। अब म यो सबै रेडी गर्छु, त्यसपछि भेट्छु ल, भिडियो लामो हुन्छ। सिकुटी लगाइसकेँ, पाक्दैछ यहाँनिर मजाले। गाइज एक पिस चाखेको है, आन्टीले पनि लानुभयो, आन्टी म भाइ भएर खाएको। कस्तो दामी भएर रहेछ, नुन पनि पर्फेक्ट लागेको रहेछ होइन। यो चाहिँ दाजुभाइले मात्रै, दाइले चाहिँ सुभाष दाइले खानुहुन्न किनभने राँगा चल्दैन है। गाइज दामी भएको छ है। हेर्नुहोस् गाइज चाहिँ मेरो चाहिँ खाइहाल्नु मन लाग्ने क्या यस्तो सिकुटी। ल गाइज, खाना खाइसकेपछि अब चाहिँ हामी धन्दा बन्दा गर्छौँ। अब नेक्स्ट ब्लगमा भेटौँ ल, बाई बाई गाइज, नेक्स्ट ब्लगमा भेटौँ ल, बाई। गाइज म चाहिँ अहिले यो ड्रागन फ्रुट सर्भिस गर्नु जाँदैछु है गाइजहरू। हेर्नुहोस् दामी छ। अझै कस्टमरको है सर्भिस गर्नु जाँदैछु। Let's see guys, गइसकेपछि भेटौँ है त। पुऱ्याइदिएको बदलीमा गाइज मैले नि पाएँ। हेर्नुहोस् ड्रागन फ्रुट यता नास्पाती दुई तिन पिस पाएँ, दुई पिस चाहिँ खाइसक्यो। हेर्नुहोस् यस्तो नि पाइन्छ, पैसा नि पाइन्छ, मजै मजा मजै मजै।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।